दर्शकवृन्द, अविरल परिरहेको वर्षाले ठाउँ ठाउँमा पहिरो गइरहेको साथै ज्यानमालको खतरा भइरहेको खबर सुन्नमा आइरहेको छ। यसै सिलसिलामा आज बिहान दार्जीलिङ नगरपालिका वार्ड नम्बर 13 अन्तर्गत गणेश ग्राममा पहिरो बाटोमा झरेर यातायात ठप्प बनेपछि पहिरो गएको खबर पाउन साथ दार्जीलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरी पहिरो गएको स्थानमा पुगेका थिए। साथै वार्ड नम्बर 13, 10 अनि 14 का पार्षदहरू पनि पहिरो स्थल आइपुगेका थिए। दार्जीलिङ नगरपालिकाका सफाई कर्मचारीहरूले धेरै परिश्रम गरे पश्चात पहिरो सोरेर बाटो खोलेका छन्। यस अवसरमा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले पहिरो जानुको एउटा कारण जताततै मैला फ्याँक्नु रहेकोले जनसाधारणलाई फोहोर मैलाहरू जताभावी नफ्याँकिदिने आह्वान गर्दै पानी लगातार परिरहेकोले सबैजना सजग र सतर्क बस्ने आह्वान तिनले गरेका छन्।
यो तपाईँको हाम्रो गणेश ग्राम वार्ड नम्बर 13मा गएको छ र 13 र यो तपाईँको 10 पर्छ बोर्डर। र यो जुन चाहिँ बाटो चाहिँ एकदमै इम्पोर्टेन्ट कनेक्टिङ रोड हो र यसमा आज हामीले क्लियरेन्सको काम गर्दैछौँ। र यो पहिरो चाहिँ अब धेरै हाम्रै लापरवाहीले गर्दाखेरि हो। हामीले मैलाहरू फ्याँक्दाखेरि एकदम जोगाएर फ्याँक्नुपर्ने थियो। मैलाहरू जताभावी फ्याँक्छौँ हामीले। त्यो फ्याँकेकै मैलाहरू चाहिँ अहिले बाटोमा आएर यहाँ झरिरहेको छ र यहाँ तलतिर बस्ने बासिन्दाहरूलाई पनि सोचेर हामीले मैलाहरू फ्याँक्नुपर्ने हुन्छ र यो प्रकारको हामीले कामहरू अलिकति सोचनीय प्रकारले गर्नुपर्छ है। र हामीले क्लियरेन्स गर्दैछौँ र अब यसलाई कसरी बनाउनु पर्ने, के गर्नुपर्ने त्योपट्टि पनि लागि पर्नेछौँ। र दार्जिलिङ म्युनिसिपालिटीका सम्पूर्ण कार्यकर्ताहरू, हाम्रो काम गर्नेहरू, हाम्रो कर्मचारीहरू लागि परिरहेको छ। त्यसरी नै गाउँ समाजका सबै सेक्रेटरी, प्रेसिडेन्ट साहबहरू, सबै मेम्बर्सहरू आएर यहाँनिर काम गर्नुहुँदैछ। र काउन्सिलर्स हाम्रो 13 नम्बरका शरण छेत्रीज्यू, सुधा लामाज्यू, 10 नम्बरका मणि लामाज्यू, 14 नम्बरका यो समष्टि यो भेगका सबै हाम्रो काउन्सिलर्सहरू पनि आएर यहाँनिर लागि परेको छ भन्न चाहन्छु र यो क्लियरेन्स हुँदैछ। धेरै धेरै धन्यवाद।